Okay, let's go.
यो साथीहरू नमस्कार, सम्पूर्णलाई स्वागत छ है साथीहरू सम्पूर्णलाई यस पोखरी लोकल केटोको अर्को भिडियोमा। हामी सर्च केही गर्दैछौँ यात्रा। अब हाम्रो यो के अरे तातो पानीको फाइनली हामी आइसक्यौँ, रुमभित्र छिरिसक्यौँ होइन। सो अब तातो पानीको यो सर्ट ट्रिपको म तपाईँहरूलाई अलिकति डक्टर साहब एकदमै विकास हेलो बिचरा इन्टरनेट खोज्दैछ, भेट्यो कि भेटेन? हो एकदमै है। ल एकदमै हामी पुगिसक्यौँ साथीहरू। यात्राको धेरै कुराहरू चाहिँ तपाईँहरूलाई अझ मैले विस्तृत रूपमा चाहिँ होइन बिस्तारै देखाउँदै जाउँला। यो एकदम सर्ट तपाईँहरूलाई इन्फर्मेसन चाहिँ पोखरी लोकल केटो कहाँ हरायो भनेर फेरि तपाईँहरू झुक्किनु होला। म तातो पानी बेनी जाने बाटो, के अरे मुस्ताङ जाने बाटो को चाहिँ यो हाम्रो तातो पानीमा चाहिँ आइपुगेको छु। सो म यो सर्ट तपाईँहरूलाई अलिकति केही कुराहरू चाहिँ इन्क्लुड गर्छु। यहाँ राम्रो रहेछ यहाँको है, यहाँको हेर्नुहोस् न होइन टोयलेटहरू है, बेनीको यो होटल स्प्रिङ राम्रो रहेछ यहाँको होइन। यो धेरै होटलहरू चाहिँ एकदमै राम्रो सफा रहेछ है। यहाँको बेड पनि एकदमै रुममा होइन, रुम पनि एकदमै मिठो चिलचट्टको छ। सो है अब हामीले एकदमै पानी परेर है कतिपय कुराहरू त हामीले अझ बिच बाटोमा धेरै कुराहरू चाहिँ इन्क्लुड गर्नै पाइएन कि होइन। सो यो छोटो तपाईँहरूलाई चाहिँ इन्फर्मेसनको लागि मात्र मैले यो सानो क्लिप चाहिँ बनाउँदैछु होइन। सो स्टे ट्युन गाइज होइन। त्यो चाहिँ हामी अब यसो खाना खानुलाई चाहिँ ट्याक्क झर्न लागिरहेको होइन। पिक्चर नि राम्रो रहेछ हेर्नुहोस् त, आहा है दामी रहेछ पिक्चर नि। यो होटल के अरे स्प्रिङ नेचर चाहिँ हो होइन। सो काइन्ड अफ धेरै राम्रो रहेछ नि होइन। म इन्टिरियर चाहिँ तपाईँहरूलाई भोलि पनि देखाउँछु होइन। धेरै राम्रो रहेछ कि यहाँ चाहिँ होइन। नमस्ते, राम्रो छ है। यताको पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है, राम्रो रहेछ। सो हामी आइपुग्यौँ होइन। अलिकति तपाईँहरूलाई चाहिँ यहाँको माहौल पनि राम्रो ग्रिनरी छ है। तातो पानीमा पनि यो प्रकारको चाहिँ धेरै राम्रो छ होइन। राम्रो डेभलप भएको यार है। अब कुनै बेला होइन एक प्रकारको चाहिँ धेरै कुराको समस्या हुन्थ्यो होइन, बाहिरी पर्यटकहरूदेखि लिएर स्थानीयहरू पनि जो होइन। खासै त्यति अब भोलि तपाईँलाई अझ फिडब्याक गर्छु होइन, के कतिको महँगो रहेछ के रहेछ होइन, तपाईँलाई अझ फिडब्याक भोलि गरौँला होइन। सो मैले अलिकति तपाईँहरूलाई अपडेट मात्र गराउन खोजिरहेको चाहिँ हो होइन। फाइनली हामी बिचमा के अरे साह्रै गाह्रो बाटो थियो है। अब विकासै राइड गरिरहेको है, यसो ढुक्क त थियो तर पनि हिलो सिलो पानी होइन गाह्रो थियो। फाइनली हामी होटलमा आइपुग्यौँ होइन। अनि माथि रुममा गएर अलिकति फ्रेस भएर तल अब खानाको लागि चाहिँ झरिरहेको होइन। सो स्टे ट्युन गाइज होइन, के कस्तो हुन्छ फेरि म तपाईँहरूसँग जोड्छु है। ल है कस्तो राम्रो एन्टिक रहेछ कि यहाँ चाहिँ, धेरै कुराहरू एन्टिक रहेछ यहाँ चाहिँ। फाइनली अब यो खाना हाम्रो चाहिँ रेडी छ। विकास पनि जुतिसकेको छ होइन। विकास पम्सर जुन डक्टर साहब यस। ल है फाइनली हामी अब खानातर्फ लाग्छौँ होइन। टाइम पनि 9:30 भइसक्यो, अबेला भइसक्यो। सो अब स्टे ट्युन गाइज है, के कस्तो हुन्छ फेरि तपाईँहरूलाई सर्ट अलिकति इन्फर्मेसनको लागि मात्र हो, किनकि हामी अहिले यहाँ तातो पानी छौँ, फेरि कहाँ हरायो भन्नु होला भनेर अपडेट मात्र गर्न खोजिरहेको चाहिँ हो। सो यो सर्ट इन्फर्मेसन तपाईँहरूलाई म आज नै होइन उपलब्ध गराउँछु। सो स्टे ट्युन गाइज है। खाना पनि साह्रै मिठो रहेछ है यहाँको, थकाली टेस्ट रहेछ है, एकदमै राम्रो रहेछ। किनकि अब सबै एकदमै थकाली टेस्ट रहेछ है। तातो पानीमा पनि त्यो प्रकारको होइन गुणस्तरीय खाना होइन, किनकि होइन विकास साह्रै उत्कृष्ट। किनकि अब हो नि खासै त्यस्तो चिल्लो चाप्लो बेसी त्यस्तो पनि छैन होइन, एकदमै टिपिकल टाइपको। त्यो पस्किने त्यो अलिकति हेर्दाखेरि अलिकति झग्ला झुक्लो जस्तो मात्र देखेको हो, तर खानेकुरामा चाहिँ त्यो प्रकारको हुन्छ नि त तपाईँको अलिकति चिल्लो चाप्लो। त्यही भएर तपाईँलाई मैले क्यामेरा खोलेर यो चाहिँ देखाउनु पर्छ भनेर अलिकति चाहिँ प्रयास चाहिँ गरेँ है। साह्रै मिठो।
एकदम अर्ग्यानिक, तपाईँले हेर्न सक्नुहुन्छ। मैले च्याप्प रित्ताएँ, साह्रै भोक पनि लागेको थियो, किन त्यस्तो उबड खाबड है बाटो आएको, खाजा पनि खाइएन, मिठै रहेछ, मजाले चाप्थेँ। भन्न खोजेको खानेकुरा चाहिँ एकदमै मिठो रहेछ हजुर। होइन होटलमा त झिलमिल्ला होइन कि, खानेकुरा पनि कडाइ रहेछ। ल फाइनली साथीहरू होइन, हामी रुममा आइपुग्यौँ है, खाना भर्खरै लिएर आइपुग्यौँ। सो आज हामी अब थाकेर आइरहेको है, छोटो यात्रा, धेरै कठिनाइ चाहिँ थियो। हामी यताबाट बागलुङ, बागलुङबाट फेरि बेनी, अनि त्यो बाटो है, के अरे हजुरको चाहिँ पानी तिलाम्बे बाटो हुँदै हामी तातोपानी आइपुग्यौँ। अनि अब खाना खाएर अब एकछिन चाहिँ आराम गर्नु पर्ला भन्ने ठानेर यो भिडियोलाई मैले यहीँ क्लोज गर्न रुचाएँ। सो यो तपाईँहरूको लागि चाहिँ एकदमै सर्ट एउटा नोट जस्तो चाहिँ थियो होइन, म यहाँ छु भन्ने कुराको लागि चाहिँ। सो वरपर ख्याल गर्नुहोला है, ताला चाबी एकदमै विशेष गरी ख्याल गर्नुहोला, वृद्धहरूलाई विशेष गरी ख्याल गरिदिनु होला, उहाँहरूको औषधि पानी भन्दै यहाँहरूबाट म आज बिदा हुन चाहन्छु। पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ। जय नेपाल।